अहिले यहाँ मेरोमा भएको चाहिँ हेबोट, एलिसन, बुढिया भन्ने उ त्यो देखाएँ।
हजुर। हजुर, अघि तल देखाउनु भयो।
बुढिया, अनि त्यहाँबाट हेबोट तलै छ।
हजुर।
अनि त्यो चार जात भयो होइन, चार जात भयो।
हजुर, चार जात भयो।
अन्त रेट भन्ने कुरा फाल्टै छ, 5वटा।
हजुर।
1 1.5 2को चाहिँ बेच्छु कि भनेको
भनेको 1.5 2 2 लाखसम्मको।
2 लाखसम्मको। हजुर,
किलोको कसरी जान्छ बुवा यो किवीहरू?
किलोको यो एको चाहिँ 200ले,
हजुर। यो ए क्वालिटी अलिक ठुलो। हजुर।
तपाईँको बीकोलाई 100, सीकोलाई 80, 90ले लान्थ्यो।
हजुर। ए बजार कस्तो समस्या छ कि छैन बुवा?
बजारको समस्या नै छ अहिले, धेरै किवी भयो कि।
बजार समस्या छ नि? ए कति भन्नुभयो?
77।
ए 77 वर्ष।
हजुर
77 वर्षमा यो जोस अझै पनि कृषिमा।
हजुर हजुर। अनि छोराहरू त भन्छ, छोरा भन्छ, कान्छो छोरो मसँग छ अहिले, स्कुलमा छ माथि।
हजुर।
ऊ बुहारीहरूले र छोराहरू के भन्छ भने काम नगर्नु, बसिरहनु, अब खाना पुगेन भन न भन्छ। अन्त अब ल भन्छु, तर मन मान्दैन। यो राख्नै नहुने हो,
ए यो एउटा
अब एउटा मात्रै राख्नुपर्ने। अब हामीलाई लोभ लाग्छ,
ठुल्ठुलो भएको नि देखियो अब त होइन?
अनि लोभ लाग्छ। अन्त त्यहाँबाट लोभ भएपछि त्यो लोभले गर्दा बिग्रेको। यो नम्बर यसलाई बतासिलो पनि चाहिँदो रहेछ।
ए बतासिलो, अलिक बतास लाग्ने ठाउँ।
बतासिलो ठाउँ पनि चाहिँदो रहेछ यसलाई, बक्रानी कालो माटो चाहिँदो रहेछ।
तर बुवाको त होइन, अब यसो हेर्दाखेरि ऊ तलदेखि होइन, अब कसो भने भिरालो भिरालै ठाउँ रहेछ नि त।
अब यो बिउ काट्दा यहाँ काटेर निकाल्यो।
हजुर, त्यो माथि यो जोडिएको ठाउँमा काटेर निकाल्ने।
अनि यो यसको दानाबाट फल गेडा निकालेर उत्पादन गर्नु पऱ्यो, नर्सरी गर्नुपर्छ।
हजुर। हजुर।
नर्सरी गरेपछि यो कटिङ सट्टै काट्यो, अनि त्यो नर्सरीबाट आएको डालामा ग्राफ्टिङ गरिदिनु है, ग्राफ्टिङ गरेर राख्नु पऱ्यो।
हजुर। ए यसलाई। हजुर। सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकबिन, म माझाघरे। दर्शकबिन, आज म इलाम जिल्लामा आइपुगेको छु। यहाँ किन आएको छु भने यो किवी खेती देखिरहनु भएको छ नि मेरो पछाडि, यो खेती चाहिँ एकजना हाम्रो वृद्ध बुवाले गर्नुभएको भन्ने सुने पश्चात म यो ठाउँमा आएको हुँ। दर्शकबिन आउनुहोस्, बुवासँगै केही कुराकानी बुझौँ है। बुवा नमस्ते। बुवा हजुरको नामबाट सुरु गरौँ न।
म जगतबहादुर राई हो।
जगतबहादुर राई।
हजुर,
हजुर। कति वर्ष हुनुभयो भन्नुभयो?
अहिले 77मा छु अहिले।
77।
हजुर,
बुवा यो ठाउँको ठेगाना चाहिँ के हो बुवा?
यो माइपोखरी 1 भन्छ, कागते पानी
माइपोखरी 1। ए माइपोखरी 1, कागते पानी,
नगरपालिका अहिले 4 छ।
नगरपालिका 4। यो चाहिँ बुवाको किवी खेती।
हजुर हजुर
ए हुन्छ बुवा, किवी खेती हेर्दै हेर्दै गफ गरौँ ल।
हजुर, हुन्छ। हजुर
हामी बुवाको किवी खेतीमा जाँदैछौँ नि।
हजुर।
कति रोप्नु भएको छ बुवाले किवी चाहिँ?
मेरो जम्मा यहाँ वरपर गर्दा त्यही 10 रोपनी पर्छ होला,
कति जति बुवा?
10 रोपनीमा।
10 रोपनीमा?
हजुर, पहिलाको बगान चाहिँ यो हो।
ए पहिलेको पुरानो बगान चाहिँ यो।
हजुर,
यो चाहिँ कुन जातको किवी हो बुवा?
यो तपाईँको एलिसन पनि छ, हेबोट छ।
ए हजुर।
हजुर, यहाँ ग्राफ्टिङ गरेर सबै सानो फल्थ्यो।
ए यतापट्टि आफै ग्राफ्टिङ गर्नुभयो।
हो, त्यो ग्राफ्टिङ गरेको अब आफैले।
हजुर।
अनि यहाँ 3 खालको छ। अनि रेट चाहिँ अहिले उतापट्टि छ,
ए कतापट्टि बुवा रेट चाहिँ?
घर पछाडि छ, थोरै छ रेट चाहिँ।
घर पछाडि छ रेट चाहिँ। यो चाहिँ के भन्नुभयो?
हेबोट, एलिसन।
ए हेवार्ड र एलिसन।
हजुर, अहिले यो बगान 12-15 वर्ष भयो।
15 वर्ष भयो किवी रोप्नु भएको।
15 वर्ष भयो। हजुर,
ए किवी रोप्नु भएको 15 वर्ष भयो। बुवाले बिरुवा चाहिँ कहाँबाट ल्याउनु भयो?
बिरुवा चाहिँ एउटा हाम्रो खतिवडा भाइ थियो, दाजु यहाँ मुनि घुरेनमा 4-5 झ्याङ चाहिँ राम्रो लाउनुहोस्, तपाईँलाई 5-6 लाख रुपियाँ आउँछ आम्दानी भन्यो।
हजुर। 4-5 झ्याङमै?
म हाँस उठ्यो अनि लाख परेन मलाई त, 100 भए पनि हुन्छ भने मैले।
हजुर। हजुर। हजुर।
अनि त्यसो भनेपछि होइन हुन्छ रोप्नुहोस् न, मैले भनेको मान्नुहोस्, विश्वास गर्नुहोस् भने।
हजुर।
अनि मैले लु नि त दिनु नि त मलाई बिउ कसरी दिने भनेको 600 रुपियाँ पर्छ गोटाको, निधरमा ल्याउनुपर्छ, पैसा त रहिहाल्छ दाजु भन्यो।
गोटाको? हजुर। हजुर।
यस्तै डाँठ ल्याएको थियो है, यस्तै यस्तै डाँठ ल्याएको थियो, ज्वरो अलिकति भएको।
यस्तै डाँक्ला? हजुर।
अनि
600 रुपियाँ गोटाको डाँक्लो।
अन्त अब के जाग्छ कि जाग्दैन भन्यो।
हजुर।
अनि मल पनि थिएन, खाल्टा खन्यो, एउटा खाल्टामा 6 डोको 5 डोको मल लगायो।
हजुर।
नौलो कुरा तामासै गरेर रोप्यो नि।
हजुर।
अनि त्यहाँबाट वरिपरि बारियो, के के गरियो गरेर त्यो 50 झ्याङ छ, लु के गर्छ पैसा त छोइहाल्यो भन्यो।
ए 50 झ्याङ। हजुर।
50 झ्याङ छ, नभए म मङ्गलबारे बहिनी ज्वाइँलाई दिन्छु भन्यो।
हजुर।
दिनुहोस् न त मलाई 50 झ्याङमा 10 झ्याङ म माथि नन्दालाई दिन्छु, 40 झ्याङ म रोप्छु त भनेर सल्लाह गरेर अन्त मागेँ।
हजुर। हजुर। हजुर।
मागेपछि नन्द लिटललाई 10 झ्याङ दिएँ, अनि मैले 40 झ्याङ रोपेको यो अहिले 10-12 वर्षबाट नाग्यो।
हजुर। हजुर। तर यो अलि नै बुवा, अलि सानो सानो साइज देखिँदैछ, यो यस्तै हो यसको?
हजुर, यो कटिङ नबिग्रिएर ऊ माथितिर जाउँ न है,
ए ए हुन्छ बुवा।
ऊ त्यहाँतिर पाएन,
ए त्यही भएर कटिङहरू बिग्रियो।
कटिङ बिग्रियो, नयाँ मान्छे लाग्यो।
हजुर।
अलि यतातिर अलि माथि।
ए हुन्छ बुवा।
अनि यहाँ चाहिँ भाले नजिक नजिक पर्छ नि त, गर्दा राम्रो फलेको।
ए यहाँ चाहिँ। हजुर।
यो पनि भाले पऱ्यो, त्यहाँबाट हो त्यो पछाडिको पनि भाले पऱ्यो कि।
ए हजुर।
अनि यहाँ चाहिँ राम्रो लागेको छ।
ए बुवाले यो सुरुकै कुरा भन्दै हुनुहुन्थ्यो नि, अनि 50 बोट ल्याएर रोप्नुभयो।
हजुर, 50 बोटमा 40 बोट मैले रोपेँ, 10 झ्याङ चाहिँ माथि लुइँचललाई दिएँ।
हजुर। हजुर।
अनि उसले 10 झ्याङ रोप्यो, मैले 40 झ्याङ गरेर त्यो रोपियो।
हजुर। हजुर। हजुर।
अनि त्यहाँबाट त्यो दोस्रो साल ए पहिलो साल त्यस्तै 12-15 देखि 20 दाना सबै फल्यो होला।
पहिलो साल। हजुर।
त्यो किवी उसैले लगिदियो, तारा खतेर लगिदियो।
ए उहाँले नै लगिदिनु भयो। यो के भएर झऱ्यो बुवा यो?
यो बाक्लो भयो डाला कि सेप भयो,
ए हजुर। ए कटिङ गर्न राम्रो पाइएन।
कटिङ गर्नु
ए अनि उहाँले नै त्यो पनि लानुभयो।
लगिदियो। त्यहाँबाट दोस्रो सालमा उसले फेरि डाला मैसँग किन्यो,
हजुर। ए उहाँले नै।
उहाँले यो कटिङको डाला मलाई दिनु दाजु भन्यो, 700 रुपियाँ झ्याङले लग्यो।
हजुर। 700 रुपियाँ झ्याङ।
उसले त्यो कुन राष्ट्रसँग पैसा बजेट पारेछ,
ए हजुर।
अनि त्यहाँबाट उसले त्यो लगेर ढाला नर्सरी गर्ने भयो।
ए हजुर।
नर्सरी गरेर जग्गा उसले पनि लिएर नर्सरी गरेर
हजुर।
बिउ वितरणमा ऊ चाहिँ बसिगयो।
हजुर।
अनि त्यसो गर्दाखेरि त्यो 700ले उसले लगिदियो डाला।
हजुर।
अनि लगेपछि त्यो पैसाले मैले बाइक किन्ने भएँ,
ए हजुर।
साइन भन्ने एउटा बाइक किनेर त्यहाँबाट कुदाउन थालेँ।
त्यो एक वर्ष पछाडिको कमाइ।
मधेसमा साइकल कुदाएको, एकैतालमा बाइक त कुदाइहालेँ।
हजुर। हजुर।
अनि त्यहाँबाट सक्दो लडियो पनि, पछि त लडियो, कति लडियो लडियो, बाइक मुनिबाट ए माथिबाट म, बाइक माथिबाट मुनिबाट म, त्यसरी लडियो।
ए लड्नु पनि भयो। त्यसरी पनि लड्नुभयो। बुवा यो अहिले हजुरकोमा नि कति जति उत्पादन हुन्छ बुवा किवी चाहिँ?
हजुर, ओ फल चाहिँ, फल त अहिले साल चाहिँ खोइ कति बस्छ, 1-1.5 2को चाहिँ बेच्छु कि भनेको,
हजुर। हजुर। भनेको 1.5 2 लाखसम्मको।
2 लाखसम्मको। हजुर,
किलोको कसरी जान्छ बुवा यो यिनीहरू?
किलोको यो एको चाहिँ 200ले,
हजुर। यो ए क्वालिटी अलिक ठुलो। हजुर।
तपाईँको बीकोलाई 100, सीकोलाई 80, 90ले लान्थ्यो।
हजुर। ए बजार कस्तो समस्या छ कि छैन बुवा बजार?
बजारको समस्या नै छ अहिले, धेरै किवी भयो कि।
बजार समस्या छ नि? तपाईँको त अनि पुरै यो अब होइन माथिसम्म किवी नै किवी छ सबै है।
हजुर,
अनि यहाँ कति रोपनी भन्नुभयो यो घरबारीमा चाहिँ?
यो 5 रोपनी।
यहाँ चाहिँ 5 रोपनीमा।
हजुर, 5 रोपनी छ।
पल्लो बारीमा? ए पल्लो बारीमा नि 5 रोपनी। त्यहाँ चाहिँ कसले हेर्नुहुन्छ बुवा?
त्यहाँ उही म जान्छु, यसो हेर्छु बेला बेला हेर्ने, अनि आयो त्यही हो।
ए हजुर। अनि यो हजुर।
अब पानी लगाइरहनु परेन
हजुर। ए पानी चाहिँ लाउनु हुँदैन।
यसलाई, त्यति साह्रो गरिरहनु पर्दैन अरू खेती जस्तो।
हजुर। हजुर।
अनि त्यही हो, कटिङ र मल त्यति चाहिँ भएछ हुन्छ यसलाई।
त्यो चाहिँ मिलाउनु पर्यो। यसमा मलहरू चाहिँ के के लाउनुपर्छ बुवा?
वस्तुको मल खालि गाईको मल किनिन्छ।
वस्तुको, गाई बस्तुको।
अनि बाख्राको आफू यहाँ माथि बाख्रा छ, त्यही बाख्राको मल
हजुर।
ए बाख्रा पनि पाल्नु भएको छ?
हजुर, एक दुईवटा छ। अब यसो जुठो खाने, अब गाई पालौँ भने सकिँदैन।
हजुर। ए हजुर।
अनि दुईजना बिरामी।
अनि बुवा कति 72 वर्ष कति भन्नुभयो?
77।
ए 77 वर्ष।
हजुर
77 वर्षमा यो जोस अझै पनि कृषिमा।
हजुर हजुर। अनि छोराहरू त भन्छ, छोरा भन्छ, कान्छो छोरो मसँग छ अहिले, स्कुलमा छ माथि।
हजुर।
ऊ बुहारीहरूले र छोराहरू के भन्छ भने काम नगर्नु, बसिरहनु, अब खाना पुगेन भन न भन्छ। अन्त अब ल भन्छु, तर मन मान्दैन।
हजुर
अन्त भात त खानु पऱ्यो बेलुका बिहान त।
हजुर। ए त्यही भएर नि गर्दै हुन्छ। बुवाको यो चिया पनि रहेछ नि त यसको भित्र।
चिया छ
चियालाई चाहिँ सेप हुँदो रहेछ कि होइन? हुँदो रहेछ बुवाहरूले?
अलिक, चियालाई पनि अलिक सेप हुन्छ।
ए अलिक सेप हुँदो रहेछ।
हजुर। अन्त हिजो हामीले नाति बाजेर टिप्यौँ यो, अनि कति कति चाहिँ टिप्नु अब म नसकेपछि जा जा टिप भन्दाखेरिमा नातिले छैन भन्दै आउँछ।
हजुर।
अन्त फाँडिदिएँ नि मैले सिकलले फाँडिदिएको।
ए फाँडिदिनु भयो। अब अर्कोचोटि राम्रै आओस् भनेर।
राम्रै आउँछ हजुर। अनि
यता यो अलि तल ऊ तलतिर भन्दा चाहिँ यता मासतिरतिर चाहिँ अलि राम्रो रहेछ नि यतापट्टि चाहिँ।
यो लम्बर राम्रै छ, यो लम्बर यसलाई बतासिलो पनि चाहिँदो रहेछ।
हजुर। ए बतासिलो, अलि बतास लाग्ने ठाउँ।
बतासिलो ठाउँ पनि चाहिँदो रहेछ यसलाई, बक्रानी कालो माटो चाहिँदो रहेछ।
तर बुवाको त होइन, अब यसो हेर्दाखेरि ऊ तलदेखि होइन, अब कसो भने भिरालो भिरालै ठाउँ रहेछ नि त, पाखो पाखै रहेछ भनौँ न।
पाखै छ यो चाहिँ।
अनि अब यसमा चाहिँ अब सबैतिर बतास पनि लाग्ने भयो होइन।
हजुर
यता माथि पनि अब तपाईँको राम्रै फलेको रहेछ नि त यतिको त।
राम्रै हो, यसलाई नराम्रो भन्नु हुँदैन।
हजुर।
कोही साल चाहिँ असिना र हावाले उडाइदिन्छ कि।
ए असिना र हावाले उडाइदिन्छ कोही साल।
त्यसो भएपछि चाहिँ यहाँ 60-70 हजारको चाहिँ बेचेँ, पोहोर 70,000 बेचेको, त्यही पनि पैसा दिएको छैन त्यसले।
ए हजुर। ए पोहोर चाहिँ लु।
एउटा भटारो लगेको थियो,
हजुर।
अनि 30,000 चाहिँ भरे कराउँदा कराउँदा पछाडि लगाइदियो खातामा,
भनेपछि व्यापारी चाहिँ अलि उत्कृष्ट परेन भनेको व्यापार।
परेको छैन।
अब यसको बजार खासै अहिले आएर पछिल्लो चरणमा चाहिँ अलिक समस्यै हो बुवा।
अहिले समस्या नै छ यो। यसको कोलेस्ट्रोल बनाउने किबी जोनले भनेर कोही बजेट दिने भन्दै थियो।
हजुर
कोलेस्ट्रोल पनि पोहोर खोइ के गर्यो, कता कता लगायो, बनाएन छ।
हजुर।
अब योपालि के छ भनेर सोधेको मैले हिजो अस्ति। होइन योपालि वाइन बनाउनेमा छ, रक्सी बनाउने भन्दै थियो।
हजुर।
अब हामी त बनाउँदैनौँ, क्रिस्चियन परियो, त बनाउनेहरूलाई दिनु नि बजेट, अन्त त्यसो गर्दा उनीहरूले गऱ्यो भने हाम्रो किबी लान्थ्यो होला भन्छु।
हजुर हजुर।
अब मसिनरी खाल त सबै यो वाइनमा जान्छ नि त, त्यो सानो सानो बिक्री।
यो सानो सानो त अब बजारमा त जस्तो अब यो सानो पनि यस्तो, यो त फेरि सर्लक्कै चुडिहाल्यो त बुवा, किन पाक्नु लाग्यो?
र त बाक्लो भएर झर्दैछ, पाक्दै गल्दैछ, त्यसै बाक्लो।
ए यो भित्रभित्रै गलेको छ त, किन बुवा यस्तो पाकेको हो अब?
पाकेको जस्तो भयो। पाकेको त होइन, तर अब बादुवा एकदम सेप भयो नि त।
सेपले गर्दाखेरि गलो।
बर्खी कटिङ गरिएन, बर्खी कटिङमा यो साटिदिनु पर्थ्यो हो।
हजुर।
खाँदा हुन्छ, यो राम्रै हुन्छ।
ए यो यतिको यो खान योग्य हो त बुवा?
हुन्छ हुन्छ। अनि त्यहाँबाट कस्तो गुलियो छ कि छैन? त्यति उत्तम गुलियो छैन होला,
उत्तम गुलियो भएको छैन बुवा, अलिअलि मात्रै छ।
अलिअलि होला। यसलाई टिपेर पकाएर राख्दा चाहिँ हुन्छ। अहिले रेट चाहिँ अहिले टिपेर राख्दाखेरि पाक्छ कि,
हजुर। ए अब टिपेर राख्दा चाहिँ पाक्छ?
रेट चाहिँ अब पाक्नु थालेको छ।
ए रेड चाहिँ पाक्न थाल्यो।
हजुर।
यो चाहिँ रेड?
यो होइन, यो हेबोट र एलिसन हो।
ए यो चाहिँ होइन। ए हेवर्ड र एलिसन यो चाहिँ
उता हेबोट, यो एलिसन।
यतापट्टिको यो जुन पल्लोपट्टि देखियो त्यो हेवर्ड, यो पल्लोपट्टि देखिएको चाहिँ यो चाहिँ एलिसन।
डल्लो डल्लो। हजुर। एलिसन।
यसमा के छ बुवा, यो जातअनुसारको दाम पनि फरक हुन्छ?
दाम चाहिँ यो हेबोटको अलिक लाउँछ,
ए हेवर्डको अलि लाउँछ?
दाम अलि लाउँछ। ऊ त्यो अलिक टिकाउ भनेर नि, यिनीहरू चाहिँ छिटो पाक्ने, त्यो हेबोट चाहिँ अलिक अडिन्छ अरे, राख्छ अरे, अनि राख्दाखेरि बिग्रिँदैन भनेर।
किन रहेछ बुवा त्यो? केही बुवाले केही बुझ्नुभयो? हजुर। ए यो चाहिँ अलि अडिन्छ। ए ए ए हजुर। बुवा यसको अलिकति अब म अझै सुरुबाटै जान्छु ल एकछिन।
हजुर भन्नु न।
जस्तो यसलाई रोप्दाखेरि चाहिँ बुवाले अघि भन्नुभयो नि 4-5 भारीसम्म चाहिँ मल लगाइयो भन्ने कुरा पनि आयो होइन, तर खास तरिका चाहिँ के रहेछ बुवा?
हजुर हजुर
बुवाले आफूले महसुस गर्नुभएको अलिक यता आइदिनु ल बुवा, अनुहारमा घाम पऱ्यो बुवाको। हो त्यो ठिकै छ बुवा, हो त्यो हुन्छ।
हजुर।
यसको खास तरिका चाहिँ के रहेछ बुवा?
यसको खासमा पाकेको मल
हजुर।
5-6 डोको लाउँदा चाहिँ यो भविष्यलाई उसको लागिमा राम्रो हुँदो रहेछ, भविष्यलाई।
ए भविष्यको लागि। यो जरा कति टाढासम्म जाने रहेछ बुवा यसको?
जरा त यसको संसारै जान्छ तल तल, पर ओल्लो झ्याङ र यो ओल्लो झ्याङ पल्लो झ्याङ भेट्छ, भेट्छ।
ए संसार जान्छ, भेट्छ।
यसलाई पानीको दुःख नहुँदो रहेछ।
हजुर।
पानीको जरुरत रहेनछ। अनि तपाईँको यो अरू बिरुवा जस्तो पानी लगाइरहनु नपर्दछ यसलाई,
हजुर। ए अरू बिरुवा जस्तो पानी लगाइरहनु पनि परेन।
धेरै टाढो जान्छ नि जरा।
ए हजुर।
अनि उ त्यो माथिल्लो झ्याङ र यसको जरा भेट हुँदछ।
ए ऊ त्यो माथि जुन मास्लो झ्याङ छ नि ऊ यहाँ माथि, ए त्यसको जरा र यहाँको जरा भेट हुन्छ।
हजुर, भेटघाट हुँदछ भनेपछि त्यहाँसम्म पुग्दछ।
ए त्यहाँसम्म पुग्ने रहेछ नि।
हजुर
ए अनि यसमा नि बुवा यसको कटिङ गर्ने कुराहरू छ नि, कटिङ गर्ने कुरा चाहिँ कस्तो हाँगाहरू फाल्नुपर्छ हामी यहाँ हेर्न सक्छौँ त्यो हाँगाहरू बुवा?
हजुर, कटिङ गर्ने कुरा हेर्न सकिन्छ। जस्तै अब यो डाला भयो, अनि यो अब फल्यो अहिले,
हजुर हजुर, यो फल्यो।
यसलाई यहाँ यहीँ नै चट्टै काट्ने, अब बाक्लो भयो राखिन्छ भनेर यो मैले योपालि अब थोरै छ भने चाहिँ हतिसे गर्ने, अब धेरै बाक्लो भएको छ यो फेरि बढेको डाला छ भने यतातिर काट्ने, यहाँ यो हो, यहाँ छतिर काट्ने।
ए यहीँ नै काटिदिने? हजुर हजुर। ए त्यो काटिदिँदा भयो। हजुर हजुर।
अनि तपाईँको अरू चाहिँ मसिनो सबै फ्याँकिदिने, सब फ्याँक्ने।
मसिनो चाहिँ सबै फ्यालिदिने। हजुर।
तर यो नयाँ खेताला थियो, अनि त्यसले गर्दा फ्याँकिदिएन, उसलाई पारा आएन।
अलि भाका आएन उहाँहरूलाई,
अनि तर यो बाक्लो भएर नि बिग्रेको,
बाक्लो भएर बिग्रियो नि।
बाक्लो भएर बिग्रेको।
अब जस्तो नि बुवा, किवी खेती तपाईँ गर्दै हुनुहुन्छ, अब अहिले बजार छैन भन्नुभयो होइन?
हजुर हजुर हजुर
अब कतिपय मानिसहरूलाई त के छ भने अझै पनि अब खेतीपातीमै लाग्ने विचार पनि गर्नुहुन्छ नि त होइन?
हजुर हजुर
खेतीपाती गर्नु पनि हुन्छ। बुवा चाहिँ अब यो उमेरमा आएर होइन, आजभन्दा 15 वर्ष अगाडि भन्नुभयो होइन बुवाले, अब आजभन्दा 15 वर्ष अहिले बुवा कति 78 भन्नुभयो, 77, यो असारमा 78।
हजुर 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 77, अब यो असारमा 78 भएको छु। हजुर।
अब वृद्ध अवस्थामा क्रमिक रूपमा प्रवेश गर्नु हुँदाहुँदै होइन, वृद्ध अवस्थामा लाग्नु हुँदाहुँदै पनि अब बुवालाई चाहिँ यो प्रकारको खेतीप्रतिको मोह होइन, अब यो प्रकारको कृषिप्रतिको मोह, यो चाहिँ बुवा कसरी यतातिर आकर्षित हुनुभयो बुवा किवीमा चाहिँ?
त्यो हाम्रो त्यो एकजना तारा खतिवडा भन्ने क्रिस्चियन थियो कि, अनि उसले गर्दाखेरि मैले यो रोप्नु पऱ्यो।
हजुर। ए उहाँले चाहिँ बुवालाई लु रोपौँ हौ भन्नुभयो?
रोप्नुहोस्, तपाईँलाई राम्रो हुन्छ, त्यो दुनियाँले दुःख गरिरहनु पर्दैन, फल राम्रो दिन्छ भनेर भन्यो।
हजुर। हजुर हजुर
अनि साँच्चै त्यो घुरेनमा त्यो सिसाबारी थियो, त्यहाँ उसले रोप्नु लाग्यो।
हजुर।
तर मैले उहाँ रोप भनेकोमा मैले यता रोपिदिएँ, अनि यसले राम्रै गर्यो।
राम्रै गर्यो है।
अनि त्यो न्युजिल्यान्ड कटिङको ट्रेनिङ माथि देउरालीमा गराएको थियो, 1000 रुपियाँ तिरेर गरियो।
हजुर हजुर।
तर त्यो ट्रेनिङ मैले उहाँ गएर आएर यहाँ कटिङ गरेको, तपाईँको त्यो घुरेनमा तपाईँको 4 झ्याङ थियो। मेरो मिसेसले दिनभरिमा पनि टिपिसकेन।
त्यस्तो फल हो। हजुर।
त्यो न्युजिल्यान्ड कटिङ गरेपछि अब खुला हुँदछ नि त।
हजुर।
त्यो कटिङ चाहिँ कस्तो भने यो डालाहरू यसरी राख्नु नदिने, सरसरी तलै काट्ने,
ए हजुर, कस्तो डालाहरू बुवा? ए यसलाई चाहिँ यहाँ तलै काट्ने, यहीँ तलै।
सबै काट्ने। यो पनि यो दुईवटा राख्नु नदिने, एउटा मात्रै राख्ने, अनि एउटा चाहिँ फेदैमा काट्ने यहाँ तलै, हो त्यसरी काट्नु लाग्यो।
हजुर। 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 ए
अनि त्यो काटेपछि त अब हामीले त्यो यसरी राख्ने मान्छेलाई त उराथै लाग्यो नि त,
यसो हेर्दा केही छैन, सबै काटियो।
सबै काट्यो। अनि त्यो भट्टराईकोमा राखेको थियो ट्रेनिङ,
हजुर
बिचरा त्यो उसको त्यो भट्टराईको जहान चाहिँ आत्तियो, अङ्कल अब खै किवी चाहिँ सबै नाङ्गो बनायो, खै खाजा पनि बनाऊ कि नबनाऊ भन्छ।
हजुर, सबै काटेर फ्यालिदिँदा।
अब सरले उताबाट आएर ट्रेनिङ दिएको छ, अब बिग्रेको होइन होला, विचार गर्नुहोस् न, अब खाजा त बनाउनुहोस् न, के नबनाउनु भनेर भन्यो।
हजुर। हजुर
अनि मही दही मकै भुटेको खायौँ जाडोमा।
हजुर।
अनि त्यो ट्रेनिङ गरेर आएर मैले त्यहाँ घुरेनमा त्यो काटेको, साँच्चै नै सर राम्रो फल्यो।
हजुर। ए त्यो खपिन सक्ने फल हो।
यस्तो फलाएन नि, यस्तो फलाइ नै होइन, ठुलो पनि फल्दो रहेछ।
हजुर।
अनि त्यो घुरेनकै 4 झ्याङमा तपाईँको आएको थियो होला, तपाईँको 6 क्विन्टल उकालो,
आमामा 4 झ्याङमा 6 क्विन्टलभन्दा उकालो कति फलेछ फलेछ नि।
उकालो कति फल्यो फल्यो। त्यो कटिङ चाहिँ मिलाउनै पर्दछ।
हजुर।
तर अब हामी चाहिँ यहाँ लोभ गरिन्छ, राखिन्छ।
राखिन्छ लोभले। हजुर।
अब यही भने नि त, यो उनीहरू आयो भने यो राख्दैन, एउटा मात्रै राख्छ, एउटा मात्रै राख्छ, अरू सब काटिदिन्छ।
एउटा मात्रै राखिदिनुहुन्छ। अब यहाँ त दुइटै झ्याङ छ, दुइटै बोटबाट अब यो पुरै छरिएको छ, फिँजिएको छ नि त होइन?
अनि त्यहाँबाट यो तपाईँको के गर्छ फेरि उसले चाहिँ भन्थ्यो, अब जस्तै यो आयो अनि त्यसको हाँगाबाट एउटा राख, एउटा यता पुग्छ, पूर्वपट्टि, एउटा पश्चिमपट्टि, एउटा उत्तरपट्टि टाङ्ने बटारेर, त्यो डाला फुटाएर भए पनि बटारेर भए पनि टाँगेर राख्नु लाउँथ्यो।
हजुर। हजुर। हजुर।
अनि त्यसो गरेर फिजाएर झ्याङ बनाउनु लगाएको थियो। त्यो न्युजिल्यान्ड कटिङ चाहिँ, त्यो कटिङ चाहिँ
ए त्यो कटिङ चाहिँ त्यसरी गर्दा चाहिँ मनग्गे उत्पादन भयो।
उत्पादन बढी।
त्यो बेलामा कसरी बेच्नुभयो बुवाले? कति थियो दाम
त्यतिखेर त राम्रो बिग्रिन्थ्यो त, 700-800देखि भाउ थियो, 1000 रुपियाँ पनि।
किलोको त्यति बेला?
यत्रो दानालाई तपाईँको 50 रुपियाँसम्म
ओहो। ए यत्रो दाना 50सम्म जान्थ्यो?
इलाममा लगेर मैले 50 नै बेचेको।
यत्रो दाना।
यत्रो दानालाई 75 रुपियाँ, अलि ठुलोलाई 100 रुपियाँ गोटा, हेरी हेरी त्यसरी पनि बेचेँ मैले।
हजुर। हेरी हेरी। बुवाले यो किवी रोप्नु भइसके पछाडि नि आजसम्म कति जति आम्दानी गर्नुभयो होला?
हजुर,
अनुमानित हुन्छ नि एउटा।
थुप्रै भयो आजसम्म त। सालको त्यही त 1.5 लाख 2 लाखसम्म त असिना नहारेर असिना नलाउँदाखेरि 1.5-2 लाख त अनिवार्य फल्छ फल्छ।
1.5-2 लाख चाहिँ मजाले फल्छ। अब त्यही हो, बजारको चाहिँ अलिक समस्या भयो।
बजारको समस्या।
ए हजुर,
त्यतिखेर त बाइक कुदाउँथे, अनि बजारमा बाइकमा डोलमा बोक्यो, एकैछिन बिकिहाल्थ्यो।
लगिहाल्यो। हजुर।
अनि
त्यति बेला त कृषकहरू पनि कम हुनुहुन्थ्यो नि त होइन?
कृषकको कमाइ थियो।
हजुर।
अहिले त धेरै रोपेको छ, धेरैले।
अहिले धेरैले रोप्नुभयो।
उँभो माथितिर त ठाउँ भनेको त तपाईँको 600 रोपनी, 1000 रोपनीमा रोपिरहेछ यो देउरालीतिर।
ए कहाँ बुवा त्यो चाहिँ? देउराली त्यसरी रोपेको छ। यी स्थानीय कृषकहरूले नै रोप्नु भएको छ कि देउरालीतिरकै स्थानीय?
त्यहीँको स्थानले त्यस्तै सरकारले पनि त्यहाँ लगानी दियो नि त रोपाइँमा पैसा।
ए हजुर।
अनि यो मास लाउनुमा मैले मास लाउन लिएँ, 7.5 लाख रुपियाँ मैले लिएको थिएँ।
ए हजुर। ए 7.5 लाख?
7.5 लाख
ए यो तपाईँले जुन यो पिलर माच भनौँ न यसलाई।
दुईपल्ट गर्दा 7.5 लाख रुपियाँ। त्यो पिलर, बाँस, ऊ पाइप, फलामको पाइप।
हजुर। हजुर। बुवालाई अलिक गाह्रो भयो होला नि उभिनु?
हजुर, ठिकै छ, ठिकै छ,
गाह्रो भएको चाहिँ छैन बुवालाई? कता यसो यताबाट उँभो जान सकिन्छ माथि डाँडातिर?
सकिन्छ सर।
जाउँ न त बुवा, कुरा गर्दै जाउँ कि।
हजुर,
बुवा यो किवी रोप्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो बुवा?
त्यतिखेर त म त उही अलिअलि चिया सिया लगाइन्थ्यो, अब अर्काको खेतहरू कमाइन्थ्यो उँधो सक्दाखेरि। पछि त त्यो पनि सकिएन, अर्काको बारी कमाएर नहुँदो रहेछ
ए अरूको खेतहरू कमाउनुहुन्थ्यो? हजुर। आफ्नै गर्न पाए हुने भन्ने सोच होइन?
भनेर चाहिँ छोडियो। अनि आफ्नै बारीहरूमा खेती मकै सकै लगाइन्थ्यो।
हजुर।
अलैँची अहिले मासी, अलैँचीको फलाइ त्यस्तै भयो, सब मासी थियो।
ए अलैँची चाहिँ हुन्थ्यो बुवा? ए अलैँची, ए यहाँ पनि अलैँची थियो?
अनि
अलैँचीलाई चाहिँ यो किन सुक्खा भयो बुवा?
यो रोग लागेको, रोग लागेर मासिएको,
रोग लाग्यो। ए अलैँची पुरै मासियो नि त अब होइन?
मासिएको।
ए
अनि यो रोग नलाग्दा अलैँची तपाईँको 17-18 मनसम्म हुन्थ्यो मेरो
ए 17-18 मन अलैँची पनि फलाउनुहुन्थ्यो।
फल्थ्यो।
हजुर।
अनि त्यो फलेपछि त्यही अलैँचीले घर व्यवहार चल्थ्यो।
अलैँचीले घर व्यवहार चल्थ्यो।
हजुर,
परिवार सङ्ख्या चाहिँ कति हुनुहुन्छ बुवाको?
परिवार सङ्ख्या 2 भाइ छोरा,
हजुर।
एक भाइ पर बसेको छ, जेठा चाहिँ छुट्टिएर कान्छा त्यही स्कुलतिर घुम्दैछ,
हजुर। ए छुट्टिनु भएको? हजुर। ए हजुर।
5 तार भालुखोपमा त्यो बनकरलाई।
हजुर। ए ए छोराले टिचिङ गर्नुहुन्छ एकजना?
हजुर,
ए यो झर्ना चाहिँ निकै झरेछ नि बुवा, ठाउँ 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 ठाउँ।
झरेको छ, निकै झरेको छ यहाँ।
हजुर।
भेला पारेर अब यसलाई गाई भए त गाईले खान्थ्यो, गाई छैन।
पकाएर? ए हजुर, गाई छैन बुवा? हजुर।
यो चाहिँ ऊ बुढिया भन्छ हजुर, बुढिया, बुढिया जातिको
ए यसलाई चाहिँ ए ब्रुनिया? ए यो चाहिँ के भन्नु बुवाले, ब्रुनिया?
बुढिया।
ए यो तर यसपालि बुवाको त्यो बाक्लो भएरै बिग्रेछ नि, किनभने यो क्वालिटीयुक्त दाना भएन, एकदम सानो सानो।
यो चाहिँ बाक्लै गरेर बिग्रियो। हजुर, कटिङ नबिग्रिएर, कटिङ बिग्रियो कि।
ए कटिङमा बिग्रियो। हजुर।
अनि अहिले चल्छ डाङडुङ फ्याँक्ने,
ए यसपालि चाहिँ डाङडुङ काट्ने विचार गर्नुभएको छ।
मान्छे लगाएर जान्ने मान्छे लिएर
बुवाले अब यसपालि काट्नु हुँदा कतिमा काट्नुहुन्छ? एकचोटि त्यो प्रयोगात्मक पनि देखाइदिनु। भनेको काट्न त अहिले मिलेन होइन?
मिलेन। जस्तै अब यो डाला आयो नि,
हजुर। यो
यो डालामा छानेर एउटा राख्ने, यो र यो अरू सबै फ्याँकिदिने।
ए यो डालामा छानेर एउटा राख्ने। हजुर।
अनि त्यसको माथि गएर अब जस्तै यहाँ फल्यो नि, यो फलेको डालाको 6-7 आँखामा काट्ने, अरू अरू सबै फ्याँकिदिने।
हजुर। हजुर। अरू सबै फ्यालिदिने, अरू काम लाग्दैन।
फाल्नुपर्ने रहेछ, यो नराख्नुपर्ने रहेछ।
हजुर।
यो जम्मै अब यो बढी बढी राख्यो।
पहिले अब त्यो नयाँ मान्छेहरूले कटिङ गरिदिँदा
अब नजाने मान्छे कराउँदै गऱ्यो, ए त्यो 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 नगर भन्दा भन्दै त्यो फ्याँकिदियो भन्दा भन्दै राखिहाल्थ्यो।
लोबाले राखिदिनु भयो। हजुर
अन्त त्यहाँदेखि लु होस् होस् भन्यो।
हजुर। तर अब यो जति क्वालिटी हुनुपर्थ्यो त्यो क्वालिटी चाहिँ अलिक भएन, अलिक सानो सानै भयो होइन।
त्यसो गर्दा भएन, भयो, सानो पनि भयो।
हजुर।
अनि तपाईँको यो साइज पनि सानो भयो, फलाइ पनि कम भयो।
फलाइ पनि अलिक कम भयो बुवा। फलाइ पनि थोरै भयो।
त्यो कमाइ त्यो कटाइ मिल्यो भने त फलाइ पनि राम्रो हुन्छ तपाईँको, राम्रो पनि।
हजुर
अनि अर्को कुरा तपाईँको के भने यो दाना ठुलो भएपछि बिक्रीमा पनि राम्रो भयो नि त, राम्रो।
हजुर। बिक्री राम्रो भयो, पैसा पनि राम्रो आयो।
हजुर। अनि
एउटा बोटबाट अहिले चाहिँ लगभग कति फल्छ होला बुवा अनुमान? पहिले त हजुरले अब चारवटा बोटबाटै 6 क्विन्टल जति फलाएँ भन्ने भन्थ्यो होइन,
अहिले यो एउटा बोटबाट त्यही 1 क्विन्टलबाट उकालो
त्यति चाहिँ अहिले पनि हुन्छ।
अहिले 1 क्विन्टल जस्तो फल्छ।
ए अहिले चाहिँ हामी अलि नयाँ बगानमा आयौँ बुवा।
हजुर
ए अलि नयाँ बगानमा आयौँ। यो रोप्नु भएको चाहिँ कति भयो बुवाले यतातिर?
हजुर। यो रोपेको 7 वर्ष भयो होला। हजुर हजुर।
7 वर्ष जति भयो। ए यसमा जोखिम चाहिँ के के रहेछ बुवा?
यसको जोखिम किवीको लागि,
हजुर। किवी खेतीको जोखिम? हजुर
किवीलाई त्यत्रो ऊ छैन, यसलाई अहिलेसम्म रोग पनि त्यति साह्रो देखेको छैन।
हजुर।
यसलाई त मेन त कटिङ र ऊ नै हजुर, मल मल मल।
ए कटिङ नै, कटिङ र मल चाहिँ यसलाई एकदम विचार गरेरै गर्नु पर्यो।
हजुर,
हजुर। ए हजुर।
यस्तै हो। अब यो राख्नै नहुने हो,
ए यो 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 एउटा
अब एउटा मात्रै राख्नुपर्ने। अब हामीलाई लोभ लाग्छ,
ठुल्ठुलो भएको नि देखियो अब त होइन।
अनि लोभ लाग्छ, अन्त त्यहाँबाट लोभ भएपछि त्यो लोभले गर्दा बिग्रेको।
जस्तो अब जस्तो नेदरल्यान्ड कटिङमा चाहिँ अब यो मानौँ न यो दुईवटा आयो तलबाट होइन, त्यो दुईवटा मध्ये एउटा फ्यालिदिनुहुन्छ, जुन फ्याले पनि
एउटा राख्यो अनि जुनमा होइन हेर्नु पऱ्यो, सुट हेर्नु पऱ्यो नि, यसैलाई राख्नु पऱ्यो।
सुट हेर्नु पऱ्यो कुन ठिक छ।
अब यसलाई चाहिँ हटाउनु पऱ्यो तल फेदैमा।
यो सानो चाहिँ फ्यालिदिनु पऱ्यो। हजुर।
अनि यसको पनि यो राखे पनि यसको तपाईँको यहीँ काटिहाल्नु पऱ्यो, फ्याँक्नु पऱ्यो,
ए यहाँ काटेर ए जति प्राय एउटा राख्नु, एउटा अघि बुवाले भन्नुभयो नि जस्तो पूर्व पश्चिम उत्तर दक्षिण चाडा।
मिलाएर भरे। अब यो काटेपछि के हुन्छ, यहाँ नाङ्गो हुन्छ नि त, अनि नाङ्गेपछि यसकै डाला चाहिँ फेरि घुमाउनु पऱ्यो।
हजुर हजुर। ए जुन यो जस्तो यो हामीले यो फ्यालिदियौँ, यो फ्यालिदिँदा यो दुइटा गइहाल्यो होइन, त्यस पछाडि एउटा बाँकी रहन्छ, यसको डाला चाहिँ कता जान्छ?
बटार्दा बटार्दाखेरि गइहाल्यो। हजुर, यही मात्रै हो। यसको डाला घुमाउनु पऱ्यो। कस्तो भने यो
हजुर।
डाला घुमाउनु पऱ्यो, यो यता गइहाल्यो।
ए ए ए यो माथिको डाला म अलि यताबाट खिच्छु ल बुवा।
अब यसको अर्को डाला कता छ त्यो घुमाउनु पऱ्यो।
हजुर
यो काटेर फ्याँकेपछि थाहा पाइन्छ नि त।
हजुर।
अनि अब यहाँ त कस्तो हेर्नु, यस्तो मरिसकेको पनि छ यहाँ।
अब त्यो कामै छैन त्यसको।
अनि त्यहाँदेखि त्यो त्यो गर्नुपर्ने छ, हामी त्यो गरिँदैन।
अब यस्तो हुँदा चाहिँ यसले मल पनि ज्यादा खायो होइन, अनि तपाईँको उत्पादन पनि भएन, उत्पादन भए पनि क्वालिटीयुक्त भएन, सानो फल्यो।
हजुर, उत्पादनलाई पनि रोक्यो, सानो फल्यो।
हजुर
अब जस्तै अब यो त्यो कटिङ मिलाउनु भने यो खालकै मात्रै फल्थ्यो नि त।
हजुर।
इस हेर्नुहोस् न, अब यो त दाना फल्यो भने त धेर चाहिएन।
ए यसमा त अनि कटिङ मिलेको छ, ठुल्ठुलो छ नि त यहाँ दाना होइन बुवा?
हजुर,
ए यो चाहिँ अब दाना ठुलो छ, यो कटिङ मिल्यो र पनि अझै पनि बाक्लो भयो होला।
बाक्लै छ, बाक्लै। यो पल्लो डाला हेर्नुहोस् न, अब रुख कतिवटा तिनवटा दोडा तल हरिया निस्किहाल्यो, त्यसको हाँगा बिगा जम्मै छाप्पा छ, धेर भइहाल्यो।
उयो उयो हजुर, यो साह्रै धेर भयो। अनि यसलाई यसरी कटिङ गर्दा बोट मर्ने सम्भावना चाहिँ हुन्छ कि हुँदैन बुवा?
हुँदैन, कटिङ गर्दा हुँदैन।
ए कटिङ गर्दा बोट मर्ने सम्भावना हुँदैन।
कैँची, यसको कैँची हुन्छ, आरी लायो, ठुल्ठुलो आरी काट्यो, अनि गरेर गरेपछि तपाईँको त्यस्तो मर्ने सम्भावना हुँदैन।
हजुर। हजुर।
यसलाई मर्ने समय चाहिँ त्यही हो। अब यो युरिया रसिने मल लाउनु भएन, त्यसले चाहिँ मर्दो रहेछ।
ए रासायनिक मल। हजुर। हजुर।
अनि मैले गौत लगाएको, गौतले पनि मऱ्यो सर।
ए गौतले नि मऱ्यो, गौत पनि भएन।
गौत पनि मैले चाहिँ के गरेँ भने पुरा हल लाउँदै लाएँ नि त,
ए हजुर।
त्यो गौतले ज्वरो पाक्दो रहेछ यसको बोक्रा
ए भनेपछि यो त्यति अब यसको चाहिँ बोक्रामा त्यो प्रकारको रासायनिक मल गौत चाहिँ लाग्नै भएन, खालि यसलाई गोबर मल।
भएन। गोबर मल गौत लाउँदा यता परबाट लाउनु पर्ने रहेछ।
ए पर पर हालिदिनु पर्यो।
मैले चाहिँ अब हल लाउँदै लु मजाले फलोस् भनेर लगाएको
झन् धेरै छिटो छिटो लागोस् होइन?
थिएँ, खलाखुल्चु मरेको।
हजुर। ए कति बोट मार्नुभयो बुवाले त्यसरी?
अनि त्यो मैले मारेँ तपाईँको 7-8 बोट मारी पठाएँ।
7-8 बोट मारिदिनु भयो। ए अनि बुवाले जस्तो सुरुमा त्यो कति 40 झ्याङ रोप्नुभयो नि यहाँ, त्यसैबाट फैलाउनु भएको पछि आफै ग्राफ्टिङहरू आफै गर्नुहुन्छ?
40जना त्यसरी फैलाएँ। नर्सरी गर्न सिकेँ।
हजुर।
पहिला चियाको नर्सरी गरेको अनि सुरुमा मैले बोट काटेर हुँदैन भनेर उसलाई सोधेँ, हुँदैन हामीले गर्नु मिल्दैन भन्यो।
ए चियाको नर्सरी पहिले गर्नुभएको बुवाले? ए हजुर।
मैले आफैले गरेर अनि उत्पादन गरिहालेँ। उत्पादन गरेर बेचेँ पनि, आफूले पनि रोपेँ।
हजुर हजुर।
अनि बिक्री गर्दाखेरि त्यही 600 रुपियाँले मैले किनेँ भने उनीहरूलाई 400-500ले दिन्थेँ।
ए 400-500ले दिनुभयो।
दिँदा पनि घाटा भएन।
ल रोप्नुहोस् भनेर होइन?
यो गेडा
किनभने यहाँ अब नि बुवा, जस्तो बुवाले मलाई अर्को पनि एउटा कुरा देखाइदिनु, यो जस्तो बुवाकै छेउको यो हाँगा छ नि, यही हाँगा होइन, यसबाट हामीले अर्को हाँगा जस्तो अर्को बिरुवा उत्पादन गर्नु पऱ्यो भने चाहिँ यसबाट सम्भव छ बुवा?
हजुर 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 छ नि। अब जस्तै यसलाई अब यो बिउ काट्दा यहाँ काटेर निकाल्यो।
कहाँ कहाँ काट्नुपर्छ त्यो एकचोटि त्यो पनि देखाइदिनुहोस् न। हजुर, त्यो माथि यो जोडिएको ठाउँमा काटेर निकाल्ने।
अनि यो यसको दानाबाट फल गेडा निकालेर उत्पादन गर्नु पऱ्यो, नर्सरी गर्नुपर्छ।
हजुर हजुर।
नर्सरी गरेपछि यो कटिङ छ त्यो काट्यो, अनि त्यो नर्सरीबाट आएको डालामा ग्राफ्टिङ गरिदिनु है, ग्राफ्टिङ गरेर राख्नु पऱ्यो।
हजुर। ए यसलाई। हजुर
अनि त्यहाँबाट यसले जरो छोड्छ, त्यो जरो छँदैछ तल नर्सरी गेडाबाट पलाएको, सिडबाट भनौँ न, सिडबाट पलाएकोमा जरो छ।
हजुर। हजुर।
अनि यो डाँठमा चाहिँ जोइन भइहाल्छ।
हजुर। ए
जोइन भएपछि एउटा बोट, दुईवटा बोट, जस्तै अब यो 3वटा बोट हुन्छ, यतिमा काटेर फ्याँक्यो।
हजुर।
अनि त्यस्तै गरेपछि बिउ राम्रो हुन्छ।
ए जे होस् गर्न तरिका पुर्याउने जान्ने हो भने त समस्या पनि नहुने रहेछ होइन?
समस्या हुँदैन, राम्रै उत्पादन हुन्छ।
हजुर।
नर्सरीबाट पनि फाइदै आउँछ।
बुवा अलिकति यतै आइदिनु ल थोरै।
हजुर,
लगभग बुवाले आफैले नर्सरी गर्नु भएर चाहिँ कति जति बिरुवाहरू बेच्नुभयो
सालमा मैले त्यस्तै लगभग 1.5-2 लाखको त बिउ बेच्थेँ।
सालमा? भनेपछि बुवालाई किवी खेतीले मनग्गै आम्दानी भयो।
राम्रै गरेँ। पश्चिमतिर भोजपुरतिर आउँथ्यो गाडी लिएर, भोजपुरतिर लग्यो, यस्तो डाला पनि लग्यो,
हजुर। डाला पनि लानुभयो। हजुर।
नर्सरी पनि लग्यो, डाला पनि लग्यो। अनि अहिले उनीहरूले यो 5 थरतिर पनि लगेर रोपेको छ, सबैतिर फल्यो, तपाईँकोबाट लगेर फल्यो भन्छ, फल्यो भन्छ।
हजुर। ए अहिले त्यसो भन्नुहुन्छ, खुसी मजा लाग्छ नि होइन बुवा?
मजा लाग्छ, उनीहरूले पनि गरिखायो नि त। अनि
फेरि तपाईँकोबाट लगेको त राम्रो फल हो भने चाहिँ मजा पनि आयो नि त।
फल्यो फल्यो। कति ठाउँमा लगेको चाहिँ त्यो भाले बेगेर दिन्थेछ कि, अनि त्यो भाले बेगेर मेरो चाहिँ भाले पोथी मिलाएर दिन्थेँ।
हजुर। ए भाले पोथी चाहिँ कसरी चिन्नु बुवा? बिरुवामा पनि चिन्न सकिन्छ?
यो चिन्दैन बिरुवामा।
हजुर
जस्तै अब सिड यसको गेडा निकालेर उत्पादन गर्यो सिडमा, सिड उत्पादन भएपछि भालेको डाँठ भालेमै जोइन गर्नु पऱ्यो, ग्राफ्टिङ गर्नु पऱ्यो।
हजुर। ए ए हजुर हजुर।
पोथीको डाँठ पोथीमा, जस्तै हेबोटको बेग्लै र एलिसनको बेग्लै गरेर आफूले जोडन मिलाउनु पऱ्यो।
ए हजुर, सबैको बेग्लै बेग्लै हुनु पर्यो। ए सबै त्यसरी मिलाउनु पर्यो। जस्तै यो जातहरू, यसको जातहरू छ नि बुवा, यसको जातहरूलाई चाहिँ फेरि हामीले जस्तो अर्को अर्को जातसँग पनि यसलाई सकिन्छ,
हजुर, मिल्छ मिल्छ, तर रेट चाहिँ मिल्दैन, रेट चाहिँ मिलेन।
रेट चाहिँ अलि मिलेन।
अरू हेबोट एलिसनहरू सबै मिल्छ।
जम्मा किवीको प्रकार चाहिँ बुवा कुरा गर्दै अगाडि जाउँ उतापट्टि ल।
हजुर,
किवीको प्रकार चाहिँ कति प्रकार हुँदो रहेछ बुवा?
अहिले यहाँ मेरोमा भएको चाहिँ हेबोट, एलिसन, बुढिया भन्ने उ त्यो देखाएँ।
हजुर हजुर, अघि तल देखाउनु भयो।
बुढिया, अनि त्यहाँबाट हेबोट तलै छ।
हजुर।
अनि त्यो 4 जात भयो,
हजुर, चार जात भयो।
4 जात भयो। अन्त रेड भन्ने कुरा फाल्टै छ, 5वटा भयो।
ए 5वटा जात छ अहिले बुवासँग। जस किवी खेतीबाट बुवा मनज्ञ आम्दानी पनि लिँदै हुनुहुन्छ, पूर्ण रूपमा सन्तुष्ट पनि हुनुहुन्छ।
मलाई खाना पुग्दैछ, खाना पुगेको छ।
खाना पुगेको छ होइन, घर चल्दैछ।
हजुर। अनि त्यहाँबाट अब छोरो माथि उ गर्दैछ स्कुल।
ए हजुर हजुर।
अनि म धेरै चाहिँ मैले बिराम भएर नै सकिदिएँ पैसा।
ए बिरामी हुनुभयो बुवा?
यो मुटु र फोक्सोमा अक्सर पऱ्यो मलाई कि।
ए हजुर
तपाईँको यो कसरी भयो भने हो, म मेरो दाइ माइला चाहिँ
हजुर।
लडिया छ भनेर फोन गर्यो गाउँलेले।
हजुर
अनि त्यहाँबाट ला अब मेरो दाइ दुई खेपमा फर्केको थियो, बाँचेको थियो। अब फेरि के भयो त नि भनेर कुद्ने हुँदा त्यो पल्लो बगानको उकालो छ बाटो,
हजुर।
उकालोमा कुद्दैछु अनि हतेर लु थन्क्यो है चलाएर भनिराखेर खेतालाहरूलाई अराखेर म कुदेको, दाइलाई भेट्दिनँ होला भनेर।
हजुर।
लडियाछ भन्छ, यहाँ तल है डेरीमा लडियाछ भन्छ।
ए हजुर।
अन्त लडियाछ भन्दा त्यो मान्छे त खत्तम भयो भने कुद्ने हुँदा मलाई त्यो दम निस्क्यो, आत्तिएर कुद्नु हुँदछ।
ए ज्यादा कुद्नुभयो।
त्यो आत्तिएर कुदेपछि दम पैदा हुँदछ।
ए ए ए हजुर।
त्यहाँदेखि होरेक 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 जहिले दम त, अनि त्यो तेर्सोमा आएपछि त हुँदैन होला भनेको तेर्सोमा त्यस्तै दमै भयो।
हजुर।
अनि होरेक होरेक नै भयो। त्यहाँबाट अन्त त्यतिकै दमै निस्क्यो, दम उत्पादन भयो, दम सुरु भयो।
ए त्यहाँबाट दम सुरु भयो। हजुर।
अनि उहाँ त्यहाँबाट जति हिँड्नु नसकिने, अनि जाडो ठन्डी भयो भने होरेक होरेक भइरहने एकहोरो।
हजुर। हजुर।
अनि त्यहाँबाट त्यसो हुँदा हुँदै पछि मुटु र फोक्सोमा अक्षर देख्यो डक्टरले भने।
ए हजुर।
अनि त्यहाँबाट तपाईँको यस्तो सही पाकेको छ मुटु फोक्सो, अब तपाईँले आराम लिनुपर्छ, हिँड्नु हुँदैन, कुद्नु हुँदैन, चिल्लो पिरो खानु हुँदैन भनेर भने।
हजुर। ए ए हजुर।
अब घिउ चाहिँ फेरि म लोभी मान्छे, हिजो अस्ति
घिउ चाहिँ घिउ देखेपछि मन थामिँदैन।
एक चम्ची बढी खाइदिएछु, त्यसले गर्दा हिलामा अस्पताल गइहाल्यो।
ए हजुर। ए ए
26,000 रुपियाँ त सकिदिएछु केटाहरूको, ओ कान्छोले लिएर आयो।
अहो हजुर। हजुर।
26,000 रुपियाँ मैले मासिदिएँ भनौँ न, अब ड्युटी हस्पिटल डक्टर गएपछि डक्टरले खायो पैसा दिनु पऱ्यो नि।
हजुर। यता कतै बसेर कुरा गरौँ त बुवा एकछिन?
हजुर
बसौँ कि हामी कुरा गर्दै उतापट्टि छिरौँ, यतापट्टि नै हेरौँ नि त ल।
हुन्छ हुन्छ, यता छिरौँ न।
बुवाको ए भनेपछि स्वास्थ्यमा समस्या भयो।
स्वास्थ्यमा
जस कमाइ नभएको होइन, तर के छ भने बुवाले कमाइ गर्नुभएको थिएन भने अब स्वास्थ्य पनि त विचार गर्नलाई गाह्रो हुन्थ्यो।
उपचार गाह्रै हुन्थ्यो।
ए बाख्रा कतिवटा छ बुवा?
बाख्रा त मेरो छैन धेरै, यो एउटामा हो, अनि एउटा बोका छ, ए दुईवटा बोका छ सानो ठुलो, अनि त्यहाँबाट पाठी उ त्यो पठेरी हो।
हजुर। हजुर। ए जे होस् यही मलकै लागि पाल्नुभएको।
मलको लागि पनि यसो अब जसो पानीहरू खादाखुरुक खेर जान्छ भनेर नि
हजुर। हजुर। अब त्यो हुँदा दुइटै काम भयो, अब त्यो यसो खत्रा खुत्रो खेर पनि गएन, अब मल पनि भयो, यसो मासु खान मन भएका बेला आफूले खानु पनि पाइयो, पैसा आयो।
गएन भयो। पायो अथवा बेच्दा पनि पैसा आयो नि खाद्राखुद्रो।
हजुर।
त्यस्तै गर्दैछु सर यहाँ।
बुवाको खेतीमा यहाँ जस्तो अब हामीले यो देखिहाल्यौँ होइन, यो चिया पनि छँदैछ भित्र है, अनि तपाईँको अब यो किवी छ होइन, अलिअलि अब काँक्रा फर्सी पनि अब भइहाल्छ पाहाडमा गर्दाखेरि होइन।
हजुर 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 भयो भइहाल्छ। हजुर
जस बुवाको समग्रमा सबै सबै थोकै मिसाएर गर्नुभएको छ, यो सबै मिसाउनु भएको छ।
सबै छ मिसाएर।
जाउँ बुवा कुरा गर्दै यहाँबाट झरौँ ल ओह्रालो।
हजुर हजुर
अब बुवासँग मैले आज किन पनि कुरा गरेँ भने नि बुवा, अब बुवा चाहिँ एकदम 77 वर्षको उमेरमा पनि होइन यो प्रकारको जोस, यो प्रकारको जाँगर बुवाको है।
हजुर हजुर
अब यहाँदेखि कति 1 घन्टा जति लाग्ने बाटोमा फेरि जान्छु भन्दै हुनुहुन्छ होइन।
जानुपर्ने छ।
त्यही भएर पनि बुवाको यो जोस जाँगर चाहिँ एकदम मलाई मन परेर बुवासँग गरिएको यो कुराकानी पनि अब धेरैजनाले हेर्नुहोस् भनेर पनि मैले यो कुराकानी गरेँ बुवा होइन।
हजुर यो हजुर
अब बुवा पल्लो बारीमा चाहिँ कति 10 रोपनीमा लगाएको छु भन्नुभयो होइन?
5 रोपनी।
ए 5 रोपनी, यहाँ 5 रोपनी, पल्लो बारीमा 5 रोपनी।
हजुर हजुर हजुर
ए
यो बतासीलेमा तपाईँको राम्रो फल यसरी हुँदैछ।
ए यो चाहिँ ए बतासिलो जग्गामा चाहिँ मजाले फल्ने।
यो पेटमा यो बिग्रिँदैन यो भेगमा चाहिँ।
तर यो बुवाको राम्ररी कटिङ गर्न पाएको थियो भने त अनि किवी त लट्टै लट्टा हुने रहेछ नि। अब बुवा अब धेरै कुराकानी गरियो होइन।
ए डरलाग्दो हुन्थ्यो नि। हजुर
बुबा यो पहिले चाहिँ के गर्नुहुन्थ्यो किवी खेती जब बुवाले गर्नुभन्दा अगाडि नै?
अगाडि त म मकै खेती धान खेती गर्थेँ, बिचतिर गएर अर्का खेतहरू
हजुर। हजुर।
अदिया कमाउँथेँ। अनि त्यहाँ त उयो गाउँमा गयो रक्सी खाने, पहिलो राइलीमा त्यही त रक्सीमै भुलेको, रक्सी खाने, तास जुवा खेल्ने।
हजुर।
तास जुवा खेलेर मैले झापामा रित्तिएर आएको, सैनिकमा सबै जग्गा मेरो जति बेचेर आएँ।
ए बुवा सैनिक पनि बस्नुभयो?
अनि सैनिकमा जग्गा थियो हाम्रो काकाको, त्यो पाएको थियो।
हजुर।
अनि भूपू सैनिकमा अनि त्यो पाएको थियो, त्यो जग्गा पनि बेची पठाएँ।
हजुर।
नबेच्नु पर्ने थिएछ, त्यो दम हुनेले त त्यस्तो गर्मी बस्दा हुँदछ
हजुर। चिसोभन्दा।
चिसोभन्दा।
हजुर।
अनि बेची पठाइयो। त्यहाँदेखि त्यसो गरेर त्यही जाँडसी खाने, मात्ने, तास खेल्ने होइन।
हजुर।
अनि मातेपछि त त्यो तास कुन आयो कुन आयो थाहै हुँदैन, बोको बोकी पैसा हानिन्थेछ। अनि रुवाबासी पनि भइयो, नाङ्गै नाङ्गै पनि भएर हिँडियो,
कुनै समयमा। हजुर।
जिउको लुगा पनि हानी पठाइयो, आउँछ कि भनेर, फर्किन्छ कि भनेर।
हजुर।
अनि त्यसो गरेर बिजोग भएर हिँडियो। तर पछि चाहिँ यो क्रिस्चियनमा लाग्यो।
हजुर।
क्रिस्चियनमा लागेपछि मेरो छोरा कान्छो छोराबाट क्रिस्चियनमा लाग्यो। नभए त म नाल हिन्दू थिएँ, एकदम कठोरवादी, मूर्ति पूजक, म राईको पितृ पूजा गर्ने मान्छे।
हजुर। हजुर।
अनि कान्छो छोरालाई हरेक धामी झाँक्री बिजुवा फेदामा राखियो, भएन। अनि ऊ चाहिँ मुटुमा प्वाल थियो अरे, अलिकति हिँडेपछि फुवा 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 हरियो निलो हुने।
ए हजुर।
अनि काठमाडौँ वीर अस्पताल लगेँ, टिचिङमा लगेँ, अनि उपचार गरेँ। उपचार गर्दाखेरि त्यहाँनिर डक्टरले भन्यो मुटुमा प्वाल छ तपाईँको छोराको, अनि त्यो ब्लड चाहिँ बढी भएर जान्छ र अन्त हरियो निलो भएको भनेर भन्यो डक्टरहरूले।
हजुर।
त्यो भिडियो एक्सरेबाट त्यतिखेर हेर्थ्यो।
हजुर। ए हजुर।
अनि अब के गर्नुपर्ने सर भनेर भने, पैसा पनि सकिगयो, कुनै भागको मासु काटेर टालिदिनुहोस् त्यो पहलमा भने।
हजुर।
उहाँले भन्यो डक्टरले, मुटुको डक्टरले, होइन हुँदैन, मुटु जस्तो कुरा मान्छेको मेन मुटु हो, हामी छुँदैनौँ, तपाईँलाई भेलोरमा चिठी लेखिदिन्छु, क्रिस्चियन हस्पिटल हो त्यो भेलोर चाहिँ, त्यहाँ तपाईँलाई यहाँबाट चिठी लिएर जानु भने अलिक केही सहुलियत पर्छ, जाँचबुझ तपाईँको औषधिहरूमा पनि यसो सहुलियत हुन्छ, क्रिस्चियन हो भने 50,000 छुट हुन्छ, नभए 2.5 लाख रुपियाँ खतरको दिन्छ भनेर डक्टरले भन्यो।
हजुर। हजुर। हजुर।
अनि अब तासे मान्छे, रक्सी खाने मान्छे, 50 रुपियाँ भेटायो भने तास खेलिहाल्ने अथवा रक्सी खाइहाल्ने मान्छे, 2.5 लाख रुपियाँ कहाँ ल्याउनु र?
पैसा छैन। हजुर।
त्यसै निराश भएर बसिरहेको थिएँ।
हजुर।
तर त्यो काठमाडौँ चाहिँ लगेको कसले भन्नुहुन्छ भने देउरालीमा एउटा सुवेदी थियो, दार्जिलिङमा पास्टर काम गर्थ्यो।
हजुर।
त्यो सुवेदीले भन्यो, दाजु म काठमाडौँ मैले चिनेको छु, तपाईँलाई खानु बस्नुमा सहुलियत हुन्छ, अरू चाहिँ सक्दिनँ म, खाना बस्न किन पैसा लाग्दैन, म त्यहाँ लगेर राख्छु भन्यो।
हजुर।
अनि लगेर उसले त्यहाँ राखेर पुतली सडकमा राखेर चाहिँ उसले खाना बस्नु सुत्नु सबै आराम। त्यो कालो कालो तपाईँ जस्तै थियो मान्छे चाहिँ।
हजुर।
अनि त्यहाँबाट कालो कालो मान्छे बर्नाको मान्छे थियो, कस्तो खाने, गिलो खाने कि चाम्रो खाने कि तातो खाने कि कुन खालको खाने भनेर सोधी सोधी खुवायो बिचराले। खाना खुवायो बसिन्जेल 7 दिनमा लगेको पैसा सकियो। सकेपछि अनि त्यहाँबाट त्यस्तै निराश भइरहेको थिएँ।
हजुर।
काठमाडौँ जाडो हुन्छ, लुगा पनि अहिले जस्तो प्रचलित थिएन, अनि दुःख दुःख थियो। रक्सी जाँड तास खेल्नेको कहाँ राम्रो हुन्छ र, अब पैसा जति जम्मै त्यहीँ हुन्छ, अनि त्यहाँबाट कताबाट पैसा हुन्छ र।
सबै पैसा उता गइजाने। हजुर।
अनि त्यहाँबाट पछि अनि त्यो एउटा खरेल भन्ने बाहुन रहेछ होइन, खरेल भन्ने जात। अनि त्यो भाइले भन्यो, भर्खर केटा थियो मेरो अहिले आउने नाति जस्तै।
हजुर।
अनि परिचय गर्दै गर्दा एकजना गोरा पनि थियो, जय मसी भन्ने, हात मिलाउँदै जय मसी आयो। अन्त हामी चाहिँ हेरिरह्यौँ। अनि तपाईँ कहाँबाट आउनुभएको भन्यो त्यो सुवेदीलाई।
हजुर।
म हिलामबाट आएको हो, मेरो नाउँ जोसुवा हो सुवेदी भन्यो।
हजुर।
किन आउनुभएको थियो? हाम्रो दाईको नानीलाई बिरामी भएर ल्याएको हो, ल्याएर आएको भन्यो। तपाईँ क्रिस्चियन कि नन क्रिस्चियन भन्यो। म पास्टर गर्छु दार्जिलिङमा भन्यो उसले।
हजुर।
त पास्टर गर्ने भने उहीँ प्रार्थना गर्नु पर्थ्यो, किन खर्च यत्रो गराएको? जहाँ हावा थियो त्यहाँ परमेश्वर थियो। भनेपछि मेरो कपालमा केस पलाउनु कसरी सकेन? मेरो बाउ डक्टर हो, मेरो घर यहीँ काठमाडौँ हो। डक्टरको नाताले मेरो बाउले अमेरिका पुर्यायो, अमेरिका पुर्यायो भने मेरो कपालमा केस पलाएन, चिल्लो टाउको बोकेर हिँड्नु पर्थ्यो चिन्नो जस्तो। अनि त्यस्तो बिजोग भएर हिँडेको मान्छे म। तर मलाई यहाँ आएको यहीँकै साथीहरूले भने तिमी विश्वास गर परमेश्वरमा, तिम्रो कपाल पलाउँछ, परमेश्वरले दिन्छ भनेर। र मैले विश्वास गरेँ, ग्रहण गरेँ, अनि मेरो कपाल पलाएको यो भन्दै देखायो, नानीको जस्तो केस देखायो उसले, नानीको जस्तो केस देखायो।
ए ए हजुर।
अन्त त्यहाँबाट यसो सम्झेँ मैले, त्यति बेला सम्झेँ कि मेरो केटाको मुटु पनि प्वाल पनि यो उसको केस पलाउने परमेश्वरले टालिदिए त हुन्थ्यो, तर म त हिन्दू कठोरवादी हो, तर क्रिस्चियन हुन सक्दिनँ भन्ने मनमा मात्रै सोचेँ।
हजुर।
तर छोरा निको भयो भने त म लाग्नुपर्छ होला पनि भने मैले विचार गरेँ मैले मनमा नै।
विचार गरौँ एकछिन। हजुर।
अनि उसले के भन्यो, डाइरेक्ट त्यो खरेल भाइले आउँ प्रार्थना गरिदिउँ उहाँलाई भने, बसिरहेको थियो परतिर छोरा। अनि त्यहाँबाट हात राखेर प्रार्थना गरिदियो, डक्टरको डक्टर, प्रभुको महाप्रभु परमेश्वर, तपाईँ यो छोरालाई जे भएको छ तपाईँले छुएर निको पारिदिनुहोस् भन्दै प्रार्थना गरियो। अनि त्यहाँबाट त्यति प्रार्थना गरेपछि हामी हिँड्यौँ, छुट्यौँ। भोलि 12 बजी उहाँ डक्टरकोमा जानुपर्ने, म चिठी लिनु, त्यतिखेर लगेर गएँ मैले।
हजुर।
अनि त्यहाँबाट हामी दुई भाइ छौँ, सुवेदी र म नै लिएर गयौँ।
हजुर। हजुर, भन्नु न। हजुर। हजुर।
अनि डक्टरले भन्यो के भएको छ, खोइ हजुरले अब हेर्नुभएको मुटुमा पुवाल छ भन्नुहुन्छ, फ्याँ फ्याँ गर्छ, हरियो निलो हुन्छ कुदेपछि भन्यो। अनि लु कुदार ल्याउ त भन्यो, यसो छुयो पहिला, यसो यतिको त उफ्रिनुपर्छ भन्यो। अनि कुदार ल्याउ त ल भन्यो। अनि ए भाइ डक्टर म पर्खिदिन्छु, तैँले कुदार यसमा साह्रो पारेर ल्याइ भन्यो। त्यो वीरस्तरको सिँढी देख्नुभएको छ नि, त्यो सिँढीमा अब एउटा सिँढी थिच्छ, एउटा चाहिँ टकटक हिँड्ने छ, त्यस्तै सादा सिँढी।
हजुर। हजुर।
अनि त्यहाँबाट एउटा चाहिँ सिँढी थिचेपछि कुन कोठामा जानुपर्ने त्यो ठ्याक्क छ त्यो। अनि त्यहाँ आधी पुगेपछि बस्नु पर्थ्यो, सक्थेन हिँड्नु।
हजुर। अरू बेला।
अरू बेला यो अघिल्लो दिन हिजो प्रार्थना नगरिन्जेल प्रार्थना गरेको भोलिपल्ट हामी जाँदा केटो सुरुसुरु गयो।
हजुर।
अनि माथि डक्टरमा पुग्यो। अनि डक्टरले कुदार ल्याउ त भन्यो, तल कुदाउनु पठाएँ, त्यो पठाएँ कुदार ल्यायो भने अनि केटो त आएन। ल कुदार ल्यायो भने साह्रो भएछ क्या। डक्टरले खोइ बिरामी भन्यो, मेरो पालि कुदी गरेर हेरेको त केटा त हातमा समातेर उसले डोरेर आएको छ। हौ भाइ खोइ ल्याएको भन्यो। अनि दाजु फफा नै हुँदैन, अन्त फफा पारेर ल्यायो भनेर भन्छ। ओ हिजो जस्तो अस्ति जस्तो हुँदैन भन्छ।
फुवा फुवा पार्न कुदाउँदैछ ऊ चाहिँ।
अनि हिजो जस्तो हुँदैन भनेर भन्छ केटा पनि। अनि कान्छो पनि त्यसो भन्छ, छैन भने हिजो जस्तो हुँदैन, अस्ति जस्तो भएको छैन भने। अनि त्यहाँबाट ल यिनीहरूको परमेश्वर साँच्चै रहेछ क्या हो, त्यो उसको केस पलाउनेले मेरो केटाको मुटु टाल्दैछ क्या हो, मलाई विश्वास हुँदैछ।
हजुर।
अनि त्यहाँबाट आयो सरसरी नबिसाइ आयो, सिँढीमा नबिसाइ आयो, त्यहाँ त जहाँ जाँदा त्यहाँ बिसाउँथ्यो। अनि लगेर डक्टर घर राखेँ, यसो छुयो डक्टरले, यतिको त उफ्रिनुपर्छ भन्छ फेरि। अब तपाईँहरू पुवाल छ भने अब खोइ पनि त हामी त के जान्नु ल। हिजो त्यहाँ तल क्रिस्चियनहरूले प्रार्थना गर्दै थियो पुतली चर्चमा, प्रार्थना गरेपछि आज सिँढीमा हिँड्यो, कुद्यो पनि केही भएन। क्रिस्चियनहरूले है, क्रिस्चियनले परमेश्वर असम्भव छैन भन्छ डक्टर पनि फेरि।
ए ए ए।
ल डक्टरले पनि मलाई त सल्लाह त्यस उत्साह दियो क्या, ओहो यिनीहरूको परमेश्वर ठुलो, डक्टरले त त्यसो भन्यो भनेपछि परमेश्वर रहेछ, अब म घरमा गएर विश्वास गर्छु भनेर मैले निर्णय लिइसकेँ। अनि काठमाडौँ र गाडीमा चढ्यौँ। अनि बिर्तामोड आएर फेरि बाइक बनाउनु लाग्यो।
हजुर।
होइन भरे बिराम भयो भने त त्यो स्ट्रेचर इलाममा छोडिहालिन्छ, कसले दुईजना भएर बोक्दैन।
बाइक त चाहियो।
बाइकमा त म त लगाएर घिसिहाल्छु नि, सोही सोही कुदाउँछु, अप्ठ्यारोमा ठेल्छु भन्दै बाइक बनाउनु लाग्यो। यस्तो बाटो थिएन सर त्यतिखेर, यस्तो पाखा र पेखरो गोला काटेको बाटो थियो अप्ठ्यारो।
यसो थिएन होइन?
अनि त्यहाँबाट मेरो पालि उसले भन्यो है हुँदैन दाजु, बाटै छैन, कहाँको साइकल लाने, सकेन म बोक्छु न, परमेश्वरले निको पार्छ, निको पारेछ हाम्रो भाइलाई भन्यो उसले पनि। ल त भन्यो। त्यहाँबाट आएर त्यहाँ इलामदेखि हिँडेर ठ्याक्कै यहाँ आइपुग्यो, यहाँ तल त्यो बर्फी भन्ने आइपुग्यो।
यहाँ घरमा। हजुर।
अन्त मलाई एकदम उत्साह आयो क्या, अब चाहिँ के के गर्नुपर्छ, म क्रिस्चियनै हुन्छु अब भनेर चाहिँ घरमा सल्लाह लिन्छु भने। अनि यिनीहरूको चाहिँ माइतीहरू 4जना लाग्यो अरे ब्रिटिसको। अनि मैले भने आएर हाम्रो यादव त निको भयो, क्रिस्चियनले प्रार्थना गर्दै थियो, अब लाग्नुपर्छ भनेको। त्यो नागा टाँसे जेसी गरेर म त लाग्दैन भन्छ फेरि, ऊ चाहिँ नलाग्ने भयो। उसको मेरो डोलमा जाँड थियो, काठको डोलमा नि जाँड थियो, त्यो जाँड छान्दै खान्छ ऊ, म त जाँड नखाने भइहालेँ।
हजुर। ए तपाईँ चाहिँ त्यति बेलादेखि जाँड खानु भएन?
जाँड खानु हुँदैन भनेपछि मदिरा माद खैनी जो
जे होस् तपाईँ काठमाडौँबाट फर्केर आउनुभयो, फर्केर आएपछि यो नसाजन्य कुरा सबै त्याग्नुभयो।
सबै खानै हुँदैन भनेपछि मैले छोडिदिइहालेँ।
हजुर।
अनि उसले पनि 7 दिन जति खायो, 7 दिन खाएर त्यो सुवेदीलाई मैले राखेको छु 4 दिन चाहिँ मलाई बसेर सिका,
हजुर।
भाइ के के खानुपर्छ खा भने, खिर खानुपर्छ दाजु भन्यो। ए खाना खिर, वस्तु पालेको थिएँ, खिर पकाउँछु दिन्छु, कुखुरा काटिदिन्छु। अनि त्यहाँबाट बसेर सिकायो उसले मलाई, त्यो प्रार्थना गर्ने, बिरामी हुँदा के गर्ने सबै सिकायो उसले, टिपिदियो खातामा।
हजुर। हजुर।
अनि बाइबल थिएन, त्यो खातामा टिपिदियो। अनि यसरी यसरी प्रार्थना गर्नु भनेर सिकायो। अनि खाना फेरि कसरी गर्ने, अनि सुत्दा के गर्ने सबै सिकायो उसले। अनि सिकाएर त्यही राखेर म बसेँ।
जस्तो अब बुवा बोल्नु हुँदा हुँदै होइन, अब के हुन्छ भने सबै कुरा त लम्बिन पनि सक्छ।
हजुर।
जे होस्, तपाईँको कान्छो छोरा बिरामी भएर उपचार गर्न लिएर जानुभयो, त्योभन्दा अगाडि तपाईँ भयङ्कर पियक्कड,
गएँ। हिन्दू मूर्ति पूजक हो।
मूर्तिपूजक पियक्कड पनि भरिभाती खाने, त्यस पछाडि आएर चाहिँ उपचार सकेर आउनुभयो होइन, चाहे डाक्टरले गरोस् चाहे परमेश्वरले गरोस्, छोरो निको भयो होइन।
ए रातभरि आएँ। गएर निको भयो, निको भयो।
छोरो निको भएर घर आइसकेपछि चाहिँ बुवाले नि लु यो अब धुम्रपान मद्यपान भन्ने कुरा यो सब छोडौँ, एकदम सादा जीवन बाँचौँ, खेतीपाती गरौँ।
सबै त्याग, मदिरा सब पान सब लागौँ गरौँ।
त्यस पछाडि बुवाको किवी खेती सुरु भयो।
पछाडि त त्यतिखेर म बाइबलमा भनेको छ मागा दिनेछु भनेको छ नि त।
निकै पछाडि। हजुर।
अनि मलाई जग्गा थिएन नि त, अब जग्गा थियो, थोरै जग्गा थियो।
ए जग्गा थिएन त्यो बेला। हजुर।
अनि थोरै जग्गा भएपछि अब अर्काको बारीको घाँस काट्नुपर्ने, चोर्नु पऱ्यो भनौँ न, चोरेर चोर्नु पनि नहुँदो रहेछ फेरि बाइबलमा त।
लुकी लुकी। हजुर।
चोर्नु नभएपछि मैले के गरेँ भने एक ठाउँ काका भन्नेलाई उसको बारी धेरै घाँस थुप्रो, रक्सी लगेर गएँ। काका बाँगा यो रक्सी चिया खानुहोस् है, मलाई तितेपाती दुई चार गाला दिनुहोस् न भने। पर्दैन तेरो रक्सी लैजा, तँलाई के माग्नुपर्छ, काट्न लैजा भन्यो। अब उसको जहिले काटिदिन्थेँ, उसले थाहा पाउँथेछ त्यसैले काट्यो भनेर।
हजुर।
त्यहाँदेखि मैले त अब चोर्नु हुँदैन भनेर छोडिदिएको थिएँ सबैको। अनि सबले विचार गर्दछ, यसले रक्सी जाने खानु छोड्यो, कालो चिया अरे म सरलाई कालो चिया अरे पकाइदिनु, चिया कालो। अनि रक्सी जाने खानु छोड्यो भन्यो। पर भट्टराई भन्ने एकजना बाहुन थियो, उसले मलाई जग्गा दिन आयो।
ए ए ए।
लु अलैँची रोपो का मामा, म जग्गा दिन्छु, कति रोप्छौ रोप भन्यो। गएर डाँडा खोलै जग्गा लिएँ 20 वर्षलाई।
आफूलाई चाहिएको छ। हजुर।
अनि त्यहाँबाट त्यो बुढो मान्छेले पनि त्यो तितेपाती नदिनेले पनि दियो, एउटा पाखै जग्गा दियो।
लु गरी खानु,
लु जोत 4 पाती मकै बिकिदिन्छु, मेरै गोरु लगेर 4 दिन जोत, त्यो काँडा गाडी फालेर लु छर मकै भन्यो।
इमान्दार हुनु, गरी खानु।
अनि म त बुढोले आज त्यो घाँस काटेमा मातेर आएर गोद्ने रहेछ भने। गोदा त मैले जित्थेँ, तर पनि अब त्यो त्यतिखेरको डर, पहिलाको डर।
हजुर।
अनि त्यसो गरेर मैले प्रभुमा लागेपछि म सुध्रिएर गएको। हजुर।
ए अनि त्यस पछाडि क्रमिक रूपमा हुँदै हुँदै अहिले चाहिँ कति जग्गा छ बुवाको जम्मा?
थपिँदै थपिँदै गयो। जम्मा त यहाँ जग्गा त थोरै छ नि मेरो, यहाँ 5 पनि उता 5 पनि, त्यो 10 पनि छ।
यो घर पनि बन्दैछ एउटा।
यो अब थालेको म बिरामी भएर पैसा सक्यो,
मधेसतिर कहीँ किन्नु भएको छै छैन अहिले पछिल्लो समय?
म त किनेको छुइनँ, मधेसको त बेची पठाइहाल्यो।
किन्नु भएको छैन। बरु जे होस्, अहिलेको सिर्जना भनेको दुःखजिलो अलैँचीले अलिकति जग्गा किनायो, अब अहिले किवीले जीविका चलाउँदैछ।
त्यसैले जीविका चलेछ।
हस् बुवा।
हुन्छ हुन्छ।
बुबा, अब यो वृद्ध अवस्थामा पनि बुवाको जाँगर, बुवाको हिम्मत होइन, म एकदमै खुसी लाग्यो बुवाको काम देखेर।
हजुर हजुर
अब अहिले के छ भने अब युवाहरू, अहिलेको युवाहरू पनि होइन, काम पाइएन भनेर विदेशतिर जाने प्रचलन चाहिँ ज्यादा छ, बढ्दो छ।
हजुर
उहाँहरूलाई चाहिँ अथवा बुवा र मैले गरेको यो कुराकानी, बुवाको किवी खेती हेरेर जसले हेर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ बुवा कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ आफ्नो तर्फबाट?
हजुर। मेरो त भनाइ के छ भने अब जग्गा हुने मान्छे विदेश नजानुहोस् भन्छु।
हजुर। ए जग्गा हुने मानिसहरू विदेश नजानुहोस्।
नजानुहोस् भने मैले यो आलुबारीमा किवी टावरमा मैले के भने भने 2 साल विदेश गएर झनै हराएको मान्छे फेरि आएर फेरि विदेश जाने भयो।
हजुर। हजुर। हजुर।
जग्गा चाहिँ प्रशस्ति।
हजुर।
अनि मैले उनीहरूलाई किवी रोपाएँ। अहिले किवी रोपाएर उसले अहिले सालको 4 लाखसम्मको किवी बेच्दछ, किवी बेच्दछ।
4 लाखसम्मको किवी बेच्नुहुन्छ अहिले? हजुर।
अनि उसको जानले रोपेको है त्यो चाहिँ, बुढाले पैसा दियो, जानले रोप्यो।
हजुर। हजुर।
अनि मैबाट बिउ लगाएको।
हजुर।
अनि अहिले ऊ अब उसलाई आम्दानी प्रशस्ति भयो।
हजुर।
विदेश जानु परेन। अनि उसको भाइ पनि त्यसरी नै गरेर उसले पनि किवी रोप्यो।
हजुर।
अनि किवी रोपेपछि के भयो भने उनीहरूलाई खुसी भयो, अहिले पैसा घरमै छ।
हजुर, कहीँ जानु परेन।
अनि बेच्दाखेरि के गर्छ भन्दा गाडीबाट लगिहाल्छ भन्छ। अनि त्यही भटाराइ गएर ल्याउँदो रहेछ त्यहाँको पनि।
ए ए हजुर। हजुर। ए
अनि त्यहाँबाट धेरै थोर दाममा अब किवी फलेको धेरै भएपछि त कमी दाम हुन्छ।
जाउँ बुवा, कुरा गर्दैछौँ। हजुर। हजुर।
अनि त्यसरी नजानुहोस् भन्छु म।
बरु यहीँ गरौँ, स्वदेशमै गरौँ।
बारी भएछ भने बारी लडाएर चाहिँ,
हजुर।
बारी डङ्गै लडाएर चाहिँ विदेश गएर बस्नुभन्दा यहाँ आफ्नो बारीमा खेती लाउने, किवी रोप्ने, चियाइ रोप्दा पनि पैसै आउँछ।
हजुर। हजुर। हजुर।
अब 3-4वटा फ्याक्ट्री छ यहाँ, फ्याक्ट्रीले चिया लिइहाल्छ।
हजुर। हजुर।
अनि यो वैद्यको चिया बगान हो, ए उयो फ्याक्ट्री हो सूर्य वैद्यको।
हजुर। ए यो हजुर फ्याक्ट्री। हजुर। हजुर।
अब काठमाडौँबाट उसले यहाँ फ्याक्ट्री राखेर त उसले आम्दानी खाइरहेछ
हजुर।
भनेपछि हामी र त जग्गा हुने मान्छेले ड्याममा रोप्नु अनि बस्नु, हेर्ने, रेखदेख गर्ने, अनि त्यसरी भनेर म चाहिँ सल्लाह दिन्छु, दिँदैछु।
हामी किन नसक्ने यहीँको मान्छे भन्ने कुरा पनि हो नि बुवा। हजुर। हजुर बुवा,
हजुर,
हजुरले चाहिँ ट्रेनिङ चाहिँ कतिपल्ट कहाँ कहाँ लिनुभयो?
मैले एकचोटि यो न्युजिल्यान्डको ट्रेनिङ लिएँ, त्यहाँबाट अरू इलामे ट्रेनिङ त मैले धेरै ठाउँ लिएँ,
हजुर। ए इलामे ट्रेनिङ चाहिँ धेरै ठाउँ लिनुभयो।
धेरै ठाउँ लिएँ। अनि स्विजरल्यान्डबाट आएको त्यो ट्रेनिङ थियो।
हजुर।
अनि यो हाम्रो क्रिस्चियन संस्थामा तपाईँको क्रिस्चियनहरूले चाहिँ यो गोराहरूले चाहिँ उनीहरूले आएर सिकायो।
हजुर। ए अँ।
उनीहरूले चाहिँ उनीहरूको देशमा यो किवी, यहाँको किवी नलाँदो रहेछ,
ए किन रहेछ बुवा?
रोक्छ अरे, उनीहरूको डरलाग्दो हुन्छ अरे खेती।
ए हजुर। ए ए ए ए यहाँको लाँदैन उनीहरू।
उहाँ यहाँको फल लाँदैन अरे, खानालाई हामी किनेर खाउँ, बरु उहाँ हाम्रो देशमा लाँदैनौँ।
हजुर। अँ। ए
हाम्रो देशमा एकदम स्वच्छ, एकदम स्वास्थ्य खेती गर्छ अरे उनीहरूले चाहिँ, एकदम रोग नेपालको कुराहरू बिउ बिजनहरू लाने फल लगेर त्यहाँ मिसाउँदैन अरे उनीहरूले।
ए हजुर, यहाँको रोगी भयो उनीहरूलाई। ए ए हजुर।
त्यसै कारणले उनीहरूको एकदमै आधुनिक वैज्ञानिक ढङ्गले उनीहरू तरिका भएको छ अरे।
उनीहरूको तरिकै भिन्दै छ होइन, हाम्रो र उनीहरूको तरिका भिन्दै भयो। यो बुवाले अघि अलिकति कुरा गर्दै हुन्थ्यो अनुदानका कुराहरू, नेपाल सरकारबाट पाउने कुराहरू के के पाउनु भएको छ बुवाले?
मैले दुई खेपमा 7.5 लाख रुपियाँ खाएँ।
दुई खेपमा। हजुर।
यो फलाम पिलर लिएर लगाएँ, अनि यहाँ बिचमा तार लाग्छु, ग्याबिङ नपुगेकोमा बाँस पनि लाउँछु गर्दा।
हजुर। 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 जे होस्, अहिले आफ्नै तरिकाले गर्दै हुनुहुन्छ। हुन्छ बुवा, समय दिनुभयो, धेरै खुसी लाग्यो।
हजुर हजुर।
हस् है।